नमस्ते अङ्कल, तपाईँ मेरो बाबाभन्दा पनि ज्यादा उमेरको हुनुहुँदो रहेछ, त्यही कारणले मैले तपाईँलाई अङ्कल भनेर सम्मानपूर्वक सम्बोधन गर्दैछु। तर अङ्कल, हजुरले मेरो एउटा भिडियोमा यो वाला कमेन्ट गर्नुभएको रहेछ, अनि कमेन्टको लागि पनि तपाईँलाई धन्यवाद। तर तपाईँले प्रयोग गर्नुभएको यो शब्दहरू देखेर मलाई एउटा प्रश्न सोध्न बाध्य भएँ। तपाईँको उमेरले तपाईँलाई यस्तो शब्द बोल्नु सिकायो कि तपाईँको संस्कारले? म एउटा कन्टेन्ट क्रिएटर हो। मेरो भिडियो मन पर्न पनि सक्छ, नमन पर्न पनि सक्छ। त्यो तपाईँको अधिकार हो। मन परेन भने आलोचना गर्नुहोस्, आफ्नो विचार राख्नुहोस्, पोइन्ट अफ भ्यू राख्नुहोस्, ओपिनियन राख्नुहोस्। तर कसैको छोरीलाई घिनलाग्दो शब्द प्रयोग गरेर कमेन्ट गर्नु चाहिँ अङ्कल, तपाईँको उमेरलाई अलिक सुहाएको जस्तो लागेन है। अङ्कल, तपाईँको घरमा पनि छोरी, बहिनी वा नातिनी हुनुहुन्छ होला, बुढी हुनुहुन्छ होला। उहाँहरूलाई कसैले यस्तो शब्द लेख्दा तपाईँलाई कस्तो लाग्थ्यो होला? एकपल्ट त्यही ठाउँमा आफूलाई राखेर सोचिदिनुहोस् त। एकपल्ट सोचिदिनुहोस् होला है मेरो लागि। म तपाईँलाई गाली गर्न पनि चाहिनँ हो, म गाली गर्नु पनि सक्दिनँ, किनकि तपाईँ मभन्दा ठुलो हुनुहुँदो रहेछ, ठुलो हुनुहुन्छ। तर एउटा अनुरोध चाहिँ गर्छु कि उमेर ठुलो हुँदैमा मात्र होइन, शब्द र व्यवहार पनि ठुलो बनाउनुहोस् तपाईँले। ल, मेरो कन्टेन्ट मन पर्यो भने हेर्नुहोस्, मन परेन भने स्किप गर्नुहोस्, मलाई ब्लक गर्नुहोस्, मेरो पेजलाई ब्लक गरिदिनुहोस्, not interested गरिदिनुहोस्, आलोचना गर्नुहोस्, होइन? मन पर्यो मन परेन भन्नुहोस्, तर कसैको सम्मानमा चोट पुग्ने शब्द प्रयोग नगर्नुहोस् भन्छु। ठिकै छ, धन्यवाद अङ्कल। आशा छ अर्को पटक, अर्को पालि चाहिँ तपाईँले यस्तो खालको कमेन्ट गर्नु हुँदैन भन्ने, होइन? अर्को पटक तपाईँको कमेन्टमा तपाईँको उमेर जस्तै सम्मान पनि देखियोस्, होइन? तपाईँको उमेर जस्तै सम्मान पनि देखिनेछ भन्ने आशा राख्दै यो भिडियोलाई म यहीँ एन्ड गर्छु। Thank you so much for watching. र यस्तो कमेन्टको कहिलेकाहीँ जवाब दिनु पनि पर्छ जस्तो लाग्छ मलाई चाहिँ, म दिन्छु पनि, किनकि भनेको मलाई छ हो। तपाईँले भन्नुहुन्छ, राम्रोको लागि भन्नुहुन्छ, यस्तो कमेन्टलाई मतलब नगर भन्नुहुन्छ, तर भनेको त मलाई छ उहाँले, त्यही कारणले मैले भनिदिएको हो। Thank you so much for watching. र अङ्कललाई पनि आइन्दादेखि चाहिँ है यस्तो कमेन्ट नगरिदिनुहोस् होला भन्न चाहन्छु। र अस्तिको एउटा मेरो लामाको भिडियोमा उसको दिदी कि बहिनीले मलाई मेसेज गरेको थियो। त्यति बेला उसले के भन्यो भन्दाखेरि चाहिँ, मेरो भाइको फोन चाहिँ उसको साथीले चलाउँदै थिएछ, अन्त उसको साथीले कमेन्ट गरेको रहेछ, "दिदी, प्लिज त्यो भिडियो डिलिट गरिदिनुहोस्" भनेको रहेछ। तर म गर्दिनँ त्यो भिडियो, किनकि जसको प्रोफाइलबाट कमेन्ट आएको थियो त्यो मान्छे चाहिँ हिज लाइक केही भनेको छैन। सो कमेन्ट गर्नुभन्दा अगाडि 10 पल्ट सोच्नुहोस् होला। र म पत्याउँदिनँ पनि कि उसको भाइले कमेन्ट गरेको होइन भनेर, पत्याउँदिनँ म, पत्याउनु पनि नपरोस् कसले गरेको हो कमेन्ट, होइन? त्यही कारणले चाहिँ भन्छु, अब यो अङ्कलको पनि कसै फ्यामिलीबाट मलाई मेसेजहरू आउँछ होला, I don't care, म हेर्दिनँ पनि कसैको मेसेज, होइन? किनकि कमेन्ट गर्ने बेलामा गरेको हुन्छ, भन्ने बेलामा भक्कु भनेको हुन्छ, त्यस लास्टमा चाहिँ जब सामाजिक सञ्जालमा उनीहरूको थोप्रा आउँछ, राम्रो हुनु खोज्छ। सरी ल, कसैले पनि उसको फ्यामिलीबाट चाहिँ मलाई मेसेजहरू नगर्नुहोस्, बरु सेयर गरिदिनुहोस् यो भिडियोलाई ल, गरिदिनुहुन्छ भने सेयर गरिदिनुहोस्, नभए चाहिँ अब त्यही हो। जय गोर्खा।